माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालले संयोजकको सचिवालयबाट राजीनामा दिएकी छन्। उनले पछिल्लो समय आफू विरुद्ध विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका समाचार र चरित्र हत्या गर्ने अभियानप्रति गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। उनले लेखेकी छन्, म बुवा कमरेड प्रचण्डको सचिवालयमा भाइ प्रकाश दाहालको निधनपछि पार्टीको निर्णय अनुसार जिम्मेवारी लिएर आएकी थिए। मम्मी सीता दाहाल बिरामी हुनुहुन्थ्यो, त्यसैले हेरचाहसँगै सचिवालयमा रहेर सकेसम्म निस्वार्थ भावले काम गरे। गंगाले सचिवालयमा रहँदा सबैको भावना अनुरूप काम गर्न नसकिएको स्वीकार गर्दै आत्मालोचना गरेकी छन्। तर उनले भनेकी छिन्, म गर्वका साथ भन्छु, मैले आफ्नो व्यक्तिगत स्वार्थका लागि कहिले काम गरिन। सहयोगीको रूपमा राम्रो काम गर्न खोजे, तर जति विवादरहित भएर काम गर्न खोजे पनि विवादमा त पर्नै पर्ने रहेछ। उनले लेखेकी छन्, कहिले लाखौंको ब्याग भनिन्छ, कहिले लाख पर्ने घडी। मैले त्यस्ता सामान कहिले किनिन। साथीहरूले जन्मदिनमा दिएको उपहार थियो, त्यो पनि जलेर खरानी भइसकेको छ, तर अझै पनि त्यही कुरा दोहोऱ्याएर प्रहार गरिन्छ।